नमस्कार, म विवेक तिमल्सिना युएईदेखिबाट तपाईँहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण जानकारी लिएर आइसकेको छु। तपाईँहरू के युरोप जान चाहनुहुन्छ? युरोप जानको लागि तपाईँहरूले यो भिडियो एकदम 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 सेयर, लाइक, कमेन्ट गर्नुहोला। युरोपको लागि म फर्स्टली तपाईँहरूलाई भनिदिन्छु यथार्थ कुरा, कसैले तपाईँलाई छिटो छरितो उडाउँछु भनेर सुरुमा पैसा माग्यो भने नदिनु होला। फर्स्ट पोइन्ट, पैसा नदिनु होला। सेकेन्ड कुरो, त्यो मेन पावर, त्यो कन्सल्टेन्सी चाहे नेपालमा होस् चाहे युएमा होस्, त्यो कन्सल्टेन्सीले कति मान्छे उडाएको छ, राम्रो छ कि छैन, रेटिङ कस्तो छ र रिभ्यू कस्तो छ गुगलमा हेर्नु होला। थर्ड कुरो भनेको तपाईँको त्यो कन्सल्टेन्सी या त्यो मेन पावरमा भिजा सक्सेस रेट कस्तो छ, च्यानल कस्तो छ, कतिको जेन्युन हो, कतिजना पठाइसक्यो, यो सबै डाटाबेसहरू तपाईँले इन्क्लुड गर्नुहोस्, डाटाबेसहरू एनालाइज गर्नुहोस्। र त्यहाँको एचआर जो हुनुहुन्छ उहाँ कस्तो हुनुहुन्छ, उहाँको बिहेभियर कस्तो छ होइन। अब जस्तै सुरुमा पैसा माग्नुहुन्छ कि अब काम अनुसार कति लाग्छ, जस्तै अफर लेटर कति लाग्छ होइन, भिएफएस सर्भिस चार्ज कति लाग्छ, यो कुराहरू तपाईँले बुझ्नु जरुरत छ। सिधै कसैले तपाईँलाई युरोप भने तपाईँले सिधै 10 लाख 15 लाख दिए सक्यो, खलास अब जिन्दगी। त्यो कारणले गर्दाखेरि तपाईँहरू युरोप जान चाहनुहुन्छ भने पनि मलाई इन्फर्मेसन लिन सक्नुहुन्छ मबाट। मैले दुई चारवटा अफिसतिर राम्रो राम्रो जेन्युन अफिसमा बुझ्दाखेरि चाहिँ मलाई राम्रै लाग्यो, रिभ्यू पनि राम्रो लाग्यो। तर मैले युरोप त अहिले म तत्कालीन पठाउँदिनँ, आफ्टर 6 मन्थ हो मैले पठाउने। र मैले कुनै पनि मेन पावरमा म मेन्सन गर्नेवाला पनि छैन, किनभने म आफै पुगेपछि मात्र मैले यो काम गर्छु। आफ्नै अफिसियल कामहरू उहाँ अफिस इस्टाब्लिस गरेर जेन्युन तरिकाले एउटा नेपाली दाजुभाइहरूलाई सस्तो पैसामा कसरी त्यो ठाउँमा पुर्याउने भनेर मेरो उद्देश्य छ होइन। अब होला सायद यो उद्देश्य सक्सेस पनि हुन्छ होला हजुरहरूको साथले गर्दाखेरि। मार्केटमा मैले कति मान्छेहरूलाई फसाएको मैले देखिरहेको छु र युरोपको नानाभाँती सपनाहरू देखाइदिएर यति कमाइ हुन्छ भनेर त्यो सपनामा नपर्नु होला, त्यस्तो भ्रममा नपर्नु होला। बरु म के भन्छु भने दुबईलाई तपाईँले स्यालेरीको रूपमा भन्दा पनि तपाईँको युरोप फ्युचर प्लानिङको टार्गेटमा आउनु होला। 6 मन्थपछि म तपाईँलाई सक्दो हेल्प गर्छु र तपाईँहरू 6 मन्थपछि युरोपको लागि पनि हाम्रो पोसिबिलिटी धेरै छ होला। दुबईले मिनिमम वेजेस कम छ होला यहाँको अरू देश जस्तो क्यानाडा, मलेसिया, साउदी, कतार जस्तो नहोला, तर यहाँबाट त्यही मिनिमम वेजेस मेहनत गर्ने व्यक्तिले भरे 6 महिना 1 वर्षमा क्यानाडा पुगेको मैले आँखैले देखेको छु मेरो साथीभाइहरू। त्यही भएर तपाईँहरू पनि मिहिनेत गर्न सक्नुहुनेछ। यहाँ आएर तपाईँहरूले मेरो साथ पाउनुहुन्छ। तपाईँहरूलाई म बस्न, खान, कामको लागि कुनै पनि समस्या पार्दिनँ। मैले भनेको छु एज अ फ्रेसर 35-40 हजार खाना बस्नमा मसँग कामहरू हुन्छ र स्किललाई त्यही अनुसारले हामीले वाट्सएपमा कुरा गर्छौँ, डकुमेन्ट कम्पनीलाई हाल्छौँ हामीले। त्यो कारणले गर्दा तपाईँहरू पनि हामीसँग बुझ्न सक्नुहुनेछ। डकुमेन्ट पासपोर्ट बुझाउनु ठुलो कुरो होइन, तर भोलि गएर त्यो वे कम्फर्ट जोनबाट काम गरौँ, भोलि गएर हाई रिस्कमा काम नगर्नु होला। तपाईँले जहाँ पैसा बस्न सक्छ, तपाईँको बाबा मम्मीले त्यत्रो खुन पसिना त्यत्रो बेचेर तपाईँहरूलाई मिहिनेत गरेर तपाईँहरूलाई यो ठाउँमा पुर्याउन चाहनुहुन्छ भने तपाईँ पनि पक्कै पनि एउटा छुट्टाछुट्टी भएर बुझिदिनु होला आमा बाउको मर्काहरू। र त्यही कारणले गर्दा तपाईँहरू यहाँ आउनुहोस्, तपाईँको स्किल अनुसार नन स्किल अनुसारलाई त्यही क्याटेगोरीको हामीसँग कामहरू छ। र तपाईँहरूले कहिले पनि रिस्क लिएर चाहिँ युरोपलाई काम नगर्नु होला। धन्यवाद।